पनि सुनिरहनु भएको छ। र पुस महिनालाई धनुर्मास भनिन्छ। धनुर्मासमा पशुपतिनाथमा विशेष मेला र उत्सवै लाग्छ। धनुर्मासमा पशुपतिनाथमा यस्तो मेला उत्सव लाग्छ कि जुन मेला र उत्सवलाई के भनिन्छ त भन्दाखेरि एउटा सबैभन्दा महाउत्तम समयको रूपमा पुस महिनालाई हेरिन्छ। सौर्यमानको आधारमा चल्ने जुन यो समय भएकाले विक्रम सम्वत सौर्यमानको गणनाबाट चल्दछ भने अन्य तिथि चन्द्रमाको गणितीय पद्धतिमा मनाइने गरिन्छ। यसरी चाहिँ पौष महिनामा पर्ने दिनहरूलाई धनुर्मास भन्ने गरिन्छ। धनुर्मासको अर्थ धनु राशिमा सूर्यको गति जब पुग्छ अनि त्यसलाई चाहिँ धनुर्मासको नामले चिनिन्छ। अब रह्यो तिथिको हिसाबले मङ्सिरको पूर्णिमापछि पौष लाग्छ भने मङ्सिर मसान्तको भोलिपल्ट अर्थात् सङ्क्रान्तिको दिन आजदेखि पुस महिना लाग्दछ। यसै दिनदेखि सूर्य नारायणले धनुराशिमा प्रवेश गर्नुहुन्छ अथवा पौष 1 गतेबाट सूर्य नारायणले धनुराशिमा प्रवेश गर्ने भएकाले यो समयलाई धनुर्मास भनिएको हो। यसो हुनाले यसै गरी यसै समयको बीचमा पशुपतिनाथ अमाल कचहरीमा पशुपतिनाथका मूल भट्टसँग परामर्श गरिसकेपछि विशेष तिथि जुराइन्छ, विशेष समय जुराइन्छ। त्यसपछि गएर के गरिन्छ त भन्दाखेरि त्यहाँ चाहिँ भगवानलाई जाडोबाट बच्न विशेष किसिमको पूजा उपासना र खिचडी बनाएर चढाउने चलन छ। यसलाई धनुर्मास भनिन्छ भने अब यति मात्र नभएर यो 9 पटकसम्म पहिले चढाउने पुस महिनाभरिमा जम्मा 9 पटकसम्म खिचडी बनाएर खिचडीको प्रसाद चढाउने समय थियो भने अहिले आएर एक पटक भए पनि धनुर्मासको विशेष पूजा पशुपतिनाथलाई उक्त पूजा मध्यरातको 12 बजेबाट सुरु गरेर विशेष आदि कलश, पञ्चामृत स्नान, त्यसै गरी तैलाभ्यङ्ग, श्रीयन्त्र लेखन, श्रृङ्गार, श्रीचक्रको पूजा, नवग्रहको पूजा गर्दैकन धूपबत्ती गएर विशेष किसिमले भट्ट पुजारीहरूले र मूल भट्टको पनि उपस्थितिमा पालै पालो गएर चाहिँ विशेष एउटामा सक्खर सहितको अर्कोमा चिनी सहितको दुईटा खड्कुलोमा खिचडी पकाएर विशेष किसिमले महाप्रसादको रूपमा चढाउने गरिन्छ भने यस प्रकारले गर्दा बिहानदेखि 10-11 बजेदेखि विशेष समय पारेर दिनभरि पूर्ण रूपमा पूजा गरेर औँसी, पूर्णिमा, एकादशी, सोमबार, शनिबार भन्दा बाहेकका दिन पारी विशेष किसिमको पूजा र उपासना यस प्रकारले हुन्छ, जसलाई धनुर्मास भनिन्छ। बेलुकी आरती गर्न मात्र मन्दिरको ढोका खोलिन्छ भने पशुपतिनाथका गणसहित नवग्रहलाई समेत दिन एवं रातभर पूजा गरी आदिकालदेखि मनाउँदै आएको यस्तो प्रकारको धनुर्मास महायज्ञ सुरु हुन्छ। त्यति मात्र नभएर धनुर्मासमा 5 गुरुबार 5 शुक्रबार पर्यो भने झन राम्रो, लक्ष्मीनारायण भगवानको पूजा गरिने भनेर संसारभरिले धनुर्मास पुस महिनालाई विशेष उत्सवको रूपमा वन्दना गर्दछन्। भगवानको नाम जप्ने, भगवानको भगवत कथाहरूको आराधना गर्ने, श्रवण गर्ने, व्रत गर्ने, दान गर्ने, दीपदान गर्ने, सत्सङ्ग गर्ने, निष्काम कर्म गर्नका लागि धनुर्मास पुस महिना सबभन्दा उत्तम हो भनेर मानिएको छ। र यसै गरिकन वैकुण्ठ एकादशीका नामले पनि पुस महिनाको शुक्ल पक्षको एकादशीलाई मानिन्छ। यस कारणले गर्दा धनुर्मासमा जसले भगवान लक्ष्मीनारायणको वन्दना गर्यो भने जीवनमा शुभ फल मिल्दछ भनेर बताइएको छ। ब्रह्म मुहुर्तदेखि सुरु गरिएको पूजा र उपासना सबभन्दा शुभ फल मिल्नेवाला हुन्छ। यस महिनामा स्नान जसले गर्यो, दान जसले गर्यो, पितृको नाममा श्राद्ध जसले गर्यो, यज्ञ गर्यो भनेदेखि उसको रोगहरूबाट पीडा हुने जुन जुन समस्या छन् ती सबै शान्ति भएर जान्छन्। अनेक किसिमका ग्रह दशाहरूको शान्ति हुन्छ भनेर कहाँ बताइएको छ त भने धनुर्मास महात्म्यमा उल्लेख गरिएको छ। यसै गरी धनुर्मास व्रत गोदा आमाले जब रङ्गनाथलाई जब यस प्रकारले गरिकन वन्दना गर्नुभएको थियो, एक महिना लामो व्रत बस्ने भएकाले धनुर्मास महिना पुस महिनाबाटै धनुर्मासको महिना पनि सुरु हुन्छ भने स्वस्थानी जगदीश्वरीको पूजा र उपासना पनि धनुर्मास अथवा पुस महिनाको जब शुक्ल पक्षको पूर्णिमाका दिनदेखि नै सुरु हुन्छ। यसैले यो पुस महिना यसपालि पनि एउटा शुक्र अस्त भएकाले जब चाहिँ पुराणहरू लगाउन, व्रतबन्ध गर्न, ठुल्ठुला यज्ञ गर्न, लघु रुद्री शतचण्डी जस्ता यज्ञ गर्न, केशमुण्डन गर्न भन्दा बाहेक अरू समयहरूका लागि यसरी साधना गर्न, सङ्कल्प गर्न, विशेष किसिमले चाहिँ धनुर्मासको व्रतालुहरूले व्रत बस्न, आफ्नो सदा गरिरहेका कर्म गर्न र मनमा भएका बाधाहरूलाई शान्ति गराउन कुनै समस्या छैन। धनुर्मास।
पूर्ण आनन्दले भगवत भक्ति, गायत्री मन्त्रको जप, भगवानको अखण्ड कीर्तन, भगवानको जप, पूजा, उपासना, नित्य नैमित्तिक कर्म, काम्य कर्म, कामना भन्दा विपरीतका आनन्दका, शान्तिका, सद्भावका शुभ फल ल्याउने कर्महरूलाई गर्नलाई सकिन्छ। ठुल्ठुला महायज्ञहरू अनुष्ठानहरू गर्नलाई भने शुक्र अस्त भएका कारणले भएन। धनुर्मासको महाव्रत जसले बस्नुहुन्छ त्यो बस्न मिल्यो। यस प्रकारको समयको बारेमा धनुर्मास पुष महिना कस्तो छ भन्ने जानकारी गराए। सबैको जीवनमा धनुर्मास पुष महिनाले जब लक्ष्मीनारायण भगवानले कल्याण गरी सबैका घर घरमा लक्ष्मीको प्राप्ति होस्, भगवान विष्णुको जस्तो आनन्द सबैलाई मिलोस् भन्ने कामना व्यक्त गर्दछु।